सबैजनालाई ख्रीष्ट येशूको नाउँमा जय मसीह तथा नमस्कार। म पास्टर दानियल भट्ट यहाँहरूलाई आज यो वचन सुनाउन पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ। अनि साँच्चै नै परमेश्वरले यहाँहरूलाई धेरै धेरै माया प्रेम गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ। अनि हामीहरू पनि सबैलाई सधैँभरि सुखी हुन मन लाग्छ, हामीलाई सधैँभरि खुसी हुन मन लाग्छ, हामीलाई सधैँभरि आनन्दित हुन मन लाग्छ। अनि साँच्चै नै आजको यो वचनमा हामी हेर्नेछौँ हामी कसरी खुसी र सुखी रहन सक्छौँ भन्ने विषयमा आज यो भिडियोमा म यहाँहरू समक्ष केही कुराहरू भन्न लागिरहेको छु। कृपया यहाँहरूले सुन्नुहोला र सुनेर यहाँहरूले प्रशस्त मात्रामा आशिष पाउनुहुनेछ भन्ने कुरामा मलाई पक्का विश्वास रहेको छ। अनि आजको वचनको शीर्षक रहेको छ कसरी खुसी र सुखी रहने भन्ने कुरा। अनि आजको हाम्रो बाइबलको वचन खण्ड चाहिँ रहेको छ मत्तीको पुस्तक 5 अध्यायको 1 देखि 10 पद। र यहाँ सर्वप्रथम तपाईहरूलाई यो पद पढेर सुनाउँदाखेरि चाहिँ धेरै आशिष हुन्छ भन्नेमा मलाई विश्वास लागेको छ। यसकारण म पढेर सुनाउँछु। मत्ती 5 अध्यायको 1 देखि 10 पद म पढ्नेछु यहाँहरूको लागि अनि मेरो लागि पनि हो। भिडलाई देखेर उहाँ डाँडामा उक्लनु भयो र उहाँ बस्नु भएपछि चेलाहरू उहाँ कहाँ आए। उहाँले आफ्नो मुख खोल्नुभयो र तिनीहरूलाई शिक्षा दिन लाग्नुभयो। धन्य आत्मामा दीनहुनेहरु, किनभने स्वर्गको राज्य तिनीहरूको हो। धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। धन्य दयावन्तहरू, किनभने तिनीहरूले दया पाउनेछन्। धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाइनेछन्। धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। अनि यहाँ एउटा चाहिँ नि धन्य भन्ने शब्द छ। यो धन्य भन्ने शब्द चाहिँ अङ्ग्रेजीको ब्लेस भन्ने शब्द, यो ब्लेसलाई चाहिँ नेपालीमा धन्य भनेर अनुवाद गरिएको छ। अनि यो शब्द ग्रिकको यो म्याकारियस भन्ने शब्दबाट आएको हो। अनि यसको अर्थ चाहिँ तपाईँको के हुँदो रहेछ भन्दाखेरि परम सुखी, सौभाग्यशाली, खुसी, आशिर्वादी वा परमेश्वरबाट अनुमोदित भन्ने हुन्छ। फेरि पनि म तपाईँलाई भन्दैछु, यो शब्द, यो ब्लेस भन्ने शब्द चाहिँ ग्रिकको म्याकारियस भन्ने शब्दबाट आएको हो। अनि यसको अर्थ चाहिँ परम सुखी, सौभाग्यशाली, खुसी, आशिर्वादी वा परमेश्वरबाट अनुमोदित भन्ने हुन्छ। अनि यसकारण आज हामी यहाँ वचन हेर्दाखेरि चाहिँ यो धन्य भन्ने ठाउँमा चाहिँ हामी अर्को यो शब्द यसको चाहिँ मिनिङ राखेर हामी हेर्नेछौँ। अथवा हामी पद 3 मा जाँदाखेरि चाहिँ तपाईँले र मैले यसलाई यसरी पढ्न सक्छौँ। हेर्नुहोस् है त, यसरी पढ्न सक्छौँ। आत्मामा गरिब हुने मानिसहरू सुखी, खुसी, आशिर्वादी र परमेश्वरबाट अनुमोदित मानिसहरू हुन्, किनभने स्वर्गको राज्य तिनीहरूको हो। कुनै पनि कुरामा तपाईँको परमेश्वरले अनुमोदन गर्नु, परमेश्वरले स्वीकार गर्नु भनेको तपाईँको र मेरो निम्ति यो ठुलो एकदमै आशिषको कुरा हो। अनुमोदन भन्नाले तपाईँको कस्तो हुन्छ भने जस्तो कुनै कुनै महत्त्वपूर्ण विषयमा राज्यले निर्णय गर्नु पर्यो भने त्यहाँनिर संसदको अनुमोदन चाहिन्छ। संसदको अनुमोदन बिना कार्यकारी प्रमुखले पनि आफ्ना सबै अधिकारहरू चलाउन नपाउने त्यहाँ अवस्थाहरू, त्यहाँ व्यवस्था मिलाइएको हुन्छ। अनि कुनै पनि कानुन बनाएपछि त्यहाँ चाहिँ राष्ट्रपतिबाट त्यसलाई अनुमोदन गर्नुपर्ने हुन्छ, अथवा राष्ट्रपतिले त्यहाँ चाहिँ नि लाल मोहर लाउनु पर्ने हुन्छ, अथवा राजा भएको देशमा राजाले लाल मोहर लाउनु पर्ने हुन्छ। त्यसै गरी तपाईँलाई र मलाई हामीले गरेका जुन कामहरूको निम्ति परमेश्वरले चाहिँ त्यो अनुमोदन गर्नुहुन्छ, लाल मोहर लगाइदिनुहुन्छ, ती कामहरू गर्दा, ती कुराहरू गर्दा तपाईँ र म सुखी हुन सक्छौँ, खुसी हुन सक्छौँ, आशिर्वादी हुन सक्छ। अनि साँच्चै नै को मानिस खुसी हुन सक्छ त अब त्यसो भए, हैन? को मानिस खुसी हुन सक्छ त? को मान्छे सुखी हुन सक्छ त? पद 3 अनुसार त्यो मानिस जसले आफ्नो असहाय अवस्था स्वीकार गर्दछ, आफ्नो खाँचो र सहायताको निम्ति परमेश्वरमाथि भरोसा गर्दछ, त्यो मानिस चाहिँ खुसी हुन सक्छ र सुखी पनि हुन सक्छ। तर आफ्नै धन सम्पत्ति वा रुपियाँमा भरोसा राख्ने मानिस खुसी र सुखी हुन सक्दैन, किनभने उसलाई परमेश्वरले समर्थन गर्नुहुन्न। अनि यस्ता मानिसहरू सुखी हुन चाहन्छन्, तर उनीहरूको धन सम्पत्ति नै उनीहरूको निम्ति काँडा भइदिन्छ। काँडाले उनीहरूलाई निरन्तर घोचिरहँदा उनीहरू सुखी हुन सक्दैनन्। अनि एक नम्बरमा के रहेछ त? सुखी हुनको लागि, हामी खुसी हुनको लागि, आशिर्वादी हुनको लागि हामीले चाहिँ नि के कुरामा हामी भरोसा गर्दछौँ? हामी आत्मामा दीन छौँ कि छैनौँ? आत्मामा दीन हुने भन्नुको अर्थ के हो भने हामी चाहिँ नि हाम्रो खाँचोको लागि, हाम्रो सहायताको लागि परमेश्वरमा भरोसा गर्नु, त्यो नै आत्मामा दीन हुनु हो। आत्मामा दीन हुनु हो। जो व्यक्ति आफ्नो चाहिँ नि सम्पत्तिमा चाहिँ नि भरोसा गर्छ, रुपियाँ पैसामा भरोसा गर्छ, आफ्नो पावरमा भरोसा गर्छ भने ऊ आत्मामा दीन भएको छैन। तर जो व्यक्ति आफ्नो खाँचोहरू पुरा गर्न, आफ्नो आवश्यकताहरू पुरा गर्न, आफूलाई चाहिएको बेलामा सहायता प्राप्त गर्नको निम्ति परमेश्वरमा भरोसा गर्छ भने त्यो मान्छे चाहिँ आत्मामा दीन भएको हुन्छ। अनि यस्तो मान्छेलाई परमेश्वरले समर्थन गर्नुहुन्छ। अनि अब पद 4 मा हामी जाउँ। पद 4 मा चाहिँ यसरी लेखिएको छ, धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। यसलाई हामी यसरी पढ्न सक्छौँ, शोक गर्ने मानिसहरू सुखी, खुसी, आशिर्वादी र परमेश्वरबाट अनुमोदित हुन्छन्, किनभने उनीहरूले सान्त्वना पाउँछन्। शोक गर्दाखेरिको सान्त्वना। अब यो कस्तो किसिमको शोक हो भन्दा हामी यसलाई बाइबलबाट हेर्न सक्छौँ। जस्तै उदाहरणको लागि येशू प्रभुले पनि त्यहाँ शोक गर्नुभएको छ यरूशलेमको निम्ति। यरूशलेममा येशू प्रभु आउनुभयो, इजरायलमा येशू प्रभु आउनुभयो, उहाँले सुसमाचार प्रचार गर्नुभयो, अचम्म र आश्चर्यका कामहरू गर्नुभयो। तैपनि यरूशलेमका मानिसहरूले प्रभु येशूलाई विश्वास गरेनन्। अनि प्रभु येशूलाई विश्वास नगरेको कारण चाहिँ अब उनीहरूमाथि, त्यहाँका मानिसहरूमाथि परमेश्वरको क्रोध आइपरेको थियो, परमेश्वरको दण्ड आइपरेको थियो। अनि त्यो दण्ड आउँदैछ, त्यो चाहिँ नि यो चाहिँ नि परमेश्वरको क्रोध पर्दैछ ती मानिसहरूमाथि भनेर ती मानिसहरूको निम्ति येशू प्रभु रुनुभयो, उहाँले शोक गर्नुभयो। अनि हामी पनि अहिले हामी विश्वासीहरू पनि, येशू प्रभुलाई चिनेका मान्छेहरू पनि हामी यस्तो अवस्थामा छौँ कि तपाईँ र मेरा धेरै आफन्तहरूले प्रभुलाई चिनेका छैनन्, प्रभुलाई विश्वास गरेका छैनन्, हाम्रा साथीभाइहरूले प्रभु येशूलाई विश्वास गरेका छैनन्। अनि प्रभु येशूलाई विश्वास नगर्दाखेरिको अवस्थामा उहाँहरूमाथि चाहिँ परमेश्वरको क्रोध परिराखेको छ। म पनि बेला बेलामा म मेरो आफन्तहरूको निम्ति म एकदमै रुन्छु, मेरा साथीहरूको निम्ति म एकदमै रुन्छु। मैले विश्वास गर्नुभन्दा अगाडि मेरा कतिपय साथीहरू मसँग साह्रै मिल्ने थिए, अनि ती साथीहरूलाई अनन्त समय मैले गुमाउने छु भन्ने कुरा मेरो मनमा आउँदा मलाई एकदमै शोक भएर आउँछ। म एकदमै चाहिँ नि त्यति बेला चाहिँ नि रुन्छु, एकदमै शोक गर्छु, आँसु झार्छु। मेरो मनमा एकदमै चाहिँ नि मन एकदमै शोकित भएर आउँछ, भरेर आउँछ। हामी हाम्रा आफन्तहरूको मृत्युमा बरु हामी शोक गर्दैनौँ, तर उनीहरू बाँचेकै अवस्थामा, उनीहरू जीवितै छँदा उनीहरूले प्रभु येशूलाई चिन्न सक्छन् कि, विश्वास गर्छन् कि, तैपनि उनीहरू आफ्ना पापबाट पश्चाताप गरेर परमेश्वरतिर आउन सक्छन् कि भनेर एउटा आशा राखेर तपाईँ र म चाहिँ नि उनीहरूको निम्ति हामीले शोक गर्नुपर्दछ। शोक गर्न सक्छौँ हामी परमेश्वरसँग प्रार्थना बिन्ती गरेर। हामीले बाइबलमा अर्को उदाहरण पनि हेर्न सक्छौँ कि यो यरूशलेममा चाहिँ नि परमेश्वरको क्रोध पर्नुभन्दा अगाडि त्यहाँ यर्मिया अगमवक्ताले एकदमै शोक गरेका छन्, एकदमै विलाप गरेका छन्, एकदमै रोइरहेका छन् तिनी। किनभने हामी देख्छौँ कि उनीहरूले पनि परमेश्वरलाई त्यागेका थिए, उनीहरूले परमेश्वरलाई विश्वास गरेका थिएनन्, परमेश्वरलाई छोडेर उनीहरूले चाहिँ विभिन्न किसिमका मूर्ति पूजाहरू गर्ने, विभिन्न किसिमका आकाशका चाहिँ नि त्यो तारा ग्रह नक्षत्रहरूको पूजा गर्ने, यस्ता किसिमका कामहरूको गरेको कारण अब यरूशलेममाथि परमेश्वरको दण्ड आउँदै थियो, यहुदामाथि परमेश्वरको चाहिँ क्रोध पर्दै थियो। त्यो कुरा अगाडिबाट देखेका हुनाले यर्मिया अगमवक्ता पनि उनीहरूको निम्ति शोक गरिरहेका थिए भनेर हामी बाइबलबाट देख्न सक्छौँ। यसकारण तपाईँले र मैले संसारको निम्ति प्रभुलाई नचिनेका मानिसहरूको निम्ति उनीहरूले चिनुन् भनेर हामी उनीहरूको निम्ति शोक गऱ्यौँ भने, उनीहरूको निम्ति प्रार्थना गऱ्यौँ भने, उनीहरूको निम्ति हामीले आँसु बगायौँ भने निश्चय नै तपाईँ र म पनि एक दिन हामीले पनि के पाउँछौँ? सान्त्वना पाउँछौँ। हामी पनि सुखी मान्छे बन्छौँ, खुसी मान्छे बन्छौँ, आशीर्वादी मान्छे बन्छौँ। अनि यस्तो किसिमको शोकलाई चाहिँ परमेश्वरले पनि अनुमोदन गर्नुहुन्छ, समर्थन गर्नुहुन्छ। प्रिय मित्र, त्यसै गरी हामी 5 पदमा जानेछौँ। 5 पदमा यसरी लेखिएको छ, धन्य नम्रहरू किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। अब यसलाई चाहिँ हामी यसरी पढ्न सक्छौँ, नम्र मानिसहरू सुखी, खुसी, आशीर्वादी र परमेश्वरबाट अनुमोदित मानिसहरू हुन्, किनभने उनीहरूले पृथ्वीको अधिकार गर्नेछन्, उनीहरू पृथ्वीको अधिकार पाउनेछन्। अनि हामीले तपाईँले र मैले देख्यौँ भने कस्तो, यो नम्र भनेको चाहिँ के हो भन्दाखेरि, नम्र भनेको उदाहरणको लागि भनौँ न, हरेक मानिसले आफ्नो पैतृक सम्पत्तिमा हैन अधिकार गरेको हुन्छ। आफूले कमाएको धन सम्पत्तिमा पनि उसले अधिकार गरिराखेको कुरा हामी पाउँदछौँ। अनि यो माफ गर्नुहोला, अनि घमण्डी मानिसहरू चाहिँ पनि हामीले ठुलो स्थानमा पुगेको देख्छौँ। घमण्डी मानिसहरूले पनि धेरै धन सम्पत्ति कमाएको हामी देख्छौँ। तर घमण्डी मानिसले चाहिँ तपाईँको चाहिँ धन सम्पत्ति प्राप्त गरे पनि, ठुलो स्थानमा पुगेको भए पनि वास्तवमा उनीहरूले त्यहाँ अधिकार गरेका हुँदैनन्, उनीहरू त्यसको दास भइरहेका हुन्छन्। अनि परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। अनि नम्र मान्छेलाई चाहिँ उहाँले पृथ्वीको अधिकार गर्न दिने प्रतिज्ञा गर्नुभएको छ। अनि नम्र मान्छेलाई चाहिँ उहाँले सुखी मान्छे भन्नुहुन्छ। परमेश्वरले नम्र मान्छेलाई खुसी मान्छे भन्नुहुन्छ, किनभने नम्र मान्छेले चाहिँ नि पृथ्वीको अधिकार पाउनेछन्। होला कोही तपाईँ र म यो पृथ्वीमा नम्र हुन्जेल सायद हामीले धेरै कुरा अधिकार गर्न नपाएका पनि हुन सक्छौँ, होइन, नपाएका पनि हुन सक्छौँ। तर परमेश्वरको प्रतिज्ञा तपाईँको र मेरो निम्ति यो छ कि तपाईँले र मैले अनन्तसम्म राज्य गर्नेछौँ। अनन्तसम्म त्यो पैतृक सम्पत्तिमा हामी राज्य गर्नेछौँ। जीवित परमेश्वरले दिनुहुने सम्पत्तिमा तपाईँ र म राज्य गर्नेछौँ, किनभने त्यसको निम्ति तपाईँ र म नम्र हुन आवश्यक छ। नम्रताको उदाहरणको लागि हामीले प्रभु येशूलाई नै हामीले हेर्नुपर्दछ। उहाँ यति नम्र हुनुभयो कि उहाँ चाहिँ नि त्यो ऊन कत्रनेको सामु भेडा मौन भए चाहिँ उहाँले पनि आफ्नो मुख खोल्नु भएन भनेर बाइबलमा लेखिएको छ। जसरी ऊन कत्रने बेलामा भेडा चाहिँ चुप लाएर बस्छ, अनि ऊन कत्रनेले त्यसो मालिकले चाहिँ फटाफट खुइँ खुइँ कैँचीले ऊन काटिराख्छ। त्यस्तो नम्र भएर जसरी भेडा बस्छ, एउटा थुमा बस्छ, त्यसै गरी हाम्रो प्रभु येशू पनि नम्र हुनुहुन्थ्यो। नम्र भनेको यो चाहिँ नि कस्तो हुन्छ भने आफूलाई होच्याउन सक्ने, होइन, आफ्नो विषयमा चाहिँ नि उसले यथार्थ भन्न पनि सक्ने, आफ्नो घटी कमजोरीहरू नलुकाउने, त्यसलाई पनि हामी नम्र भन्छौँ। अनि नम्र व्यक्तिले नै के गर्छन्? पृथ्वीको अधिकार गर्नेछन्। घमण्डी व्यक्तिहरूले पृथ्वीको अधिकार गर्दैनन्, किनभने नम्रताको उल्टो घमण्ड हुन्छ। तपाईँलाई र मलाई थाहा छ, बाइबलमा हेऱ्यौँ भने लुसिफर किन पतन भयो? घमण्डको कारण त्यो पतन भयो। तपाईँलाई र मलाई घमण्डले पतन गराउँछ, तर नम्रताले तपाईँलाई र मलाई उच्च पार्दछ। त्यसै गरी हामी पद 6 मा हेरौँ, धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। ल हेर्नुहोस् है, अब यसलाई पनि हामी त्यसैमा राखेर हेर्छौँ, यसमा पनि वास्तविक अर्थ आउने गरी हामी फेरि पढ्छौँ।
धार्मिकताको निम्ति भोकाउने र तिर्खाउने मानिसहरू सुखी, खुसी, आशिर्वादी र परमेश्वरबाट अनुमोदित मानिसहरू हुन्, किनभने उनीहरू तृप्त हुनेछन्। उनीहरू चाहिँ नि तृप्त हुनेछन्। अहिले हामीले संसारमा हेऱ्यौँ भने मानिसहरू यौनको निम्ति र पैसाको निम्ति भोकाएको हामी देख्छौँ, हैन? यसले अहिलेको समाजमा बलात्कार, हिंसा र भ्रष्टाचारलाई निम्ति आएको छ। व्यापार व्यवसाय गरेर रुपियाँ आर्जन गर्नु राम्रो कुरा हो, तर रुपियाँ पैसाको चाहिँ नि मोहमा परेको मान्छेले जुनसुकै गैर कानुनी माध्यमबाट पैसा कमाउन चाहन्छ। ऊ प्रतिबन्धित चिजवस्तुहरूको ओसार पसार गर्न पनि पछि पर्दैन। त्यस्तो मानिसले त्यसरी पैसा कमाए पनि ऊ सुखी हुन सक्दैन। परमेश्वरले उसलाई समर्थन गर्नुहुन्न। प्रिय मित्रहरू, अनि येशू ख्रीष्ट बिना गरिएका कुनै पनि धर्म कर्म व्यर्थै हुन्छ। येशूलाई चाहिँ नि स्वीकार नगरिकन यो धर्मी हुन खोज्नु भनेको चाहिँ तिर्खा लाग्दाखेरि त्यो सुक्खा मरुभूमि, त्यो बालुवा मात्रै भएको मरुभूमितिर दौड्नु जस्तो मात्रै हो। जसले येशूलाई विश्वास गर्दछ त्यही व्यक्ति मात्र खुसी हुन सक्छ, त्यही व्यक्ति मात्र सुखी हुन सक्छ, त्यही व्यक्ति चाहिँ नि परम सुखी हुन सक्छ भनेर बाइबलले भन्दछ। येशूमाथि विश्वास गर्नेहरू कहिल्यै तिर्खाउने छैनन् भनेर येशू प्रभुले भन्नुहुँदा उहाँले वास्तवमा त्यो आत्मिक तिर्खाको विषयमा भन्नुभएको थियो। हामी यूहन्ना चाहिँ नि 4 सामरी स्त्री र येशूको वार्तालापमा हामी हेऱ्यौँ भने त्यो कुरा पाउँछौँ। अनि येशू प्रभुले फेरि अर्को ठाउँ भन्नुभएको छ, जसले मलाई विश्वास गर्दछ त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगेर निस्कन्छन् भनेको ऊ त्यति धेरै तृप्त हुन्छ। जसले येशूलाई विश्वास गर्छ, जसले येशूमाथि विश्वास गर्छ त्यो चाहिँ तृप्त हुन्छ। हामीले उता हेऱ्यौँ भने चाहिँ नि यो प्रकाश 21:22 हामीले हेऱ्यौँ भने पनि येशूमाथि विश्वास गर्नेहरू कहिल्यै भोकाउने छैनन्, कहिल्यै तिर्खाउने छैनन्। धार्मिकताको निम्ति भोकाउनु तिर्खाउनु भनेको जीवित परमेश्वरको निम्ति भोकाउनु तिर्खाउनु हो। जीवित परमेश्वरको निम्ति भोकाउनु र तिर्खाउनु भनेको चाहिँ येशूकै निम्ति भोकाउनु र तिर्खाउनु हो। अनि परमेश्वरको विरुद्धमा पनि धेरै मान्छेहरू उठ्छन्, हैन? अहिले हामीले देख्यौँ भने नेपालमा चाहिँ नि परमेश्वरको विरुद्धमा, सर्वशक्तिमान परमेश्वरको विरुद्धमा, सृष्टिकर्ताको विरुद्धमा थुप्रै अभियन्ताहरू लागि परेका छन्। तर बाइबलले के भन्दछ भने परमेश्वरको विरुद्धमा, ख्रीष्ट येशूको विरुद्धमा उठ्नेहरू चाहिँ केवल सपनामा खाएको र पिएको देख्छन्, तर बिउँदा उनीहरू भोकै र प्यासै हुन्छन्। यशैया 29:8 हामी त्यो कुरा पाउँछौँ। जो व्यक्ति परमेश्वरको विरुद्धमा उठ्छ, सर्वशक्तिमान परमेश्वरको विरुद्धमा ऊ खडा भएर आउँछ, वास्तवमा ऊ चाहिँ सपनामा मात्रै खान्छ, सपनामा मात्रै पिउँछ, तर वास्तविक रूपमा ऊ भोकभोकै हुन्छ। अनि त्यसै गरी हामीले अर्को एउटा महत्त्वपूर्ण वचन चाहिँ नि के अरे अर्को पदबाट हामी हेर्छौँ, त्यो पनि त्यति नै महत्त्वपूर्ण छ। पद 7 हामी हेर्छौँ, धन्य दयावन्तहरू किनभने तिनीहरूले दया पाउनेछन्। फेरि यसलाई हामी यो अर्थको फ्रेममा राखेर हेर्छौँ। अर्थको फ्रेममा राखेर हेर्दाखेरि हामी यसलाई यसरी पढ्छौँ, दयावन्त मानिसहरू सुखी, खुसी, आशिर्वादी र परमेश्वरबाट अनुमोदित मानिसहरू हुन्, किनभने उनीहरूले दया पाउनेछन्। अब यो दया कस्तो खालको दया हो? वास्तवमा यो दया भनेको चाहिँ गरिब, टुहुरा टुहुरी, असहाय, अशक्त तथा बिरामीहरूको निम्ति येशूले मत्ती 25 अध्यायमा भन्नुभएको दया हो। मत्ती 25 अध्यायमा हामीले हेऱ्यौँ भने प्रभुले कसरी त्यहाँ न्याय गर्नुहुन्छ अन्त्यको दिनमा, यो क्रिस्चियन हो यो होइन भनेर कसरी न्याय गर्नुहुन्छ भन्ने विषयमा त्यहाँ लेखिएको छ। किनभने मान्छेले आफैलाई क्रिस्चियन भनेर दाबी गर्न सक्छ, होइन, तर क्रिस्चियन हो कि होइन भन्ने कुरा चाहिँ उसको कामबाट, उसको व्यवहारबाट छुटिन्छ। यदि कोही क्रिस्चियन हो भने उसले येशूमाथि विश्वास गरेको छ भने उसले चाहिँ नि गरिबलाई सहायता गरेको हुनुपर्छ, टुहुरा टुहुरीलाई सहायता गरेको हुनुपर्छ, विधवाहरूलाई उसले सहायता गरेको हुनुपर्छ, असहायहरूलाई, अशक्तहरूलाई उसले सहायता गरेको हुनुपर्छ। यदि उसले प्रभुमा विश्वास गरेको हो भने उनीहरूप्रति उसले दया देखाएको हुनुपर्छ। अनि जब तपाईँ र म अरूहरूप्रति दयालु बन्दछौँ, हैन, तब तपाईँ र म पनि खुसी हुन सक्छौँ, सुखी हुन सक्छौँ, आनन्दित हुन सक्छौँ अनि परमेश्वरबाट अनन्तसम्मको निम्ति त्यो दया हामी पाउन सक्छौँ। त्यसै गरी हामी पद 8 मा जान्छौँ। धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। अब चाहिँ यहाँ परमेश्वरलाई देख्ने कुरा छ, हैन। यसलाई हामी फेरि यसको अर्थको चाहिँ नि तुलोमा राखेर हामी हेर्छौँ। शुद्ध हृदय हुने मानिसहरू सुखी, खुसी, आशिर्वादी र परमेश्वरबाट अनुमोदित मानिसहरू हुन्, किनभने उनीहरूले परमेश्वरलाई देख्नेछन्। परमेश्वरलाई कसले देख्छ? जसको हृदय शुद्ध छ त्यसैले परमेश्वरलाई देख्छ। हृदय कसको शुद्ध हुन्छ? जसको हृदय धोइएको छ त्यसैको हृदय शुद्ध हुन्छ। हृदय कसरी धुने? हृदय, विवेक र मन चाहिँ देखिँदैन। अनि मानिसका समस्त पापहरूले यही नै राज्य गरेको हुन्छ। पाप धुनु भनेको पाप क्षमा हो। पाप क्षमा कसरी हुन्छ? पापले जहिले पनि मृत्युको माग गर्दछ, पापले रगतको माग गर्दछ। यसकारण मेरो पाप क्षमाको निम्ति येशू मर्नुभयो र मेरो पाप धुनको निम्ति उहाँले रगत बगाउनु भयो भनेर स्वीकार नगरुन्जेलसम्म मानिसमा पाप चाहिँ रहिरहन्छ। पाप क्षमाको निम्ति येशूको मृत्युमा र रगतमा भरोसा गर्नुको कुनै विकल्प छैन। त्यसपछि बल्ल पवित्रतामा वृद्धि हुने कुरा आउँछ। अनि यो शुद्ध हृदयले हामीलाई अनन्तदेखि अनन्तसम्म खुसी र सुखी बनाउँछ। अहिलेदेखि नै हामीलाई सुखी बनाउँछ। तर हृदय शुद्ध छैन भने प्रिय मित्रहरू, मान्छे वास्तवमा खुसी सुखी हुन सक्दैन। र यही शुद्ध हृदय हुनेहरूले परमेश्वरलाई देख्नेछन् सधैँभरिसम्मको लागि। त्यसै गरी हामी पद 9 हेर्नेछौँ। धन्य मेलमिलाप गराउनेहरू, धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाइनेछन्। हैन, प्रभुलाई धेरै धन्यवाद भएको। यसलाई हामी फेरि त्यही तुलोमा, वास्तविक अर्थको तुलोमा राखेर फेरि हामी हेर्छौँ। मेलमिलाप गराउने मानिसहरू सुखी, खुसी, आशिर्वादी र परमेश्वरबाट अनुमोदित मानिसहरू हुन्, किनभने उनीहरू परमेश्वरका छोराहरू कहलाइनेछ। परमेश्वरका छोराहरू कहलाइनेछ। वास्तवमा मानिसहरू परमेश्वरसँग मिलापमा छैनन्। उनीहरू हरेक किसिमका खराबीहरू गरेर परमेश्वरको शत्रु भएका छन्। येशूले यो शत्रुतालाई भत्काउनु भएको छ। हामी परमेश्वरका छोराछोरीहरू पनि मानिसहरूलाई उहाँसँग मिलाप गराउन पाउँदा खुसी हुन्छौँ, सुखी हुन्छौँ, आनन्दित हुन्छौँ। हामी सुखी हुने, खुसी हुने, आनन्दित हुने, अनन्तसम्म खुसी हुने कुरा चाहिँ कहाँबाट आउँछ त? सुसमाचारबाट आउँछ। सुसमाचारले चाहिँ मानिसलाई र परमेश्वरलाई मिलाप गराउने काम गर्छ, किनभने येशूको मृत्युले मानिसलाई र परमेश्वरलाई मिलाप गराउने काम गरेको छ। अनि त्यसै गरी हामी पद 10बाट पद 10लाई हेर्छौँ। धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। प्रभुलाई धेरै धन्यवाद भएको होस् है। यसलाई हामी फेरि त्यही तुलोमा राखेर हेर्छौँ। ग्रिकले के अर्थ दिन्छ त्यो अर्थको तुलोमा राखेर म पढ्न चाहन्छु। धार्मिकताको निम्ति सताइने मानिसहरू सुखी, खुसी, आशिर्वादी र परमेश्वरबाट अनुमोदित मानिसहरू हुन्, किनभने स्वर्गको राज्य तिनीहरूको हो। अब येशूमाथि विश्वास गर्नको लागि मानिसले मूल्य चुकाउनु पर्ने हुन्छ। उसलाई परिवारले, आफन्त वा समाजले अस्वीकार गर्न सक्छ। उसलाई सम्मान गर्नुको सट्टा अपमान आउन सक्छ। त्यसै कारण पनि मानिसहरू येशूमा विश्वास गर्न सक्दैन। तर जसले येशूमा विश्वास गरेकै कारण अपमान, गिल्ला र निन्दा सहन्छ, ऊ आत्मिक रूपमा अहिलेबाटै र भविष्यमा शारीरिक रूपमै अथवा भौतिक रूपमै परमेश्वरको राज्यमा रहनेछ। मानिसले नबुझेको कुरा यही हो। थोरै सहनशीलताले भविष्यमा असीम सुख, खुसी र आशीर्वाद पाउँछु भन्ने कुरा मानिसले बुझेको हुँदैन।
अर्को कुरा, येशूलाई प्रेम गरे बापत, उहाँको राज्यमा फल फलाउन चाहे बापत, उहाँको राज्यको निम्ति काम गर्न चाहे बापत वा पवित्र जीवन जिउन चाहे बापत पनि तपाईँको चाहिँ नजिकका व्यक्ति वा परिवारबाटै पनि तपाईँलाई सतावट आउन सक्छ, समस्या आउन सक्छ परमेश्वरको राज्यको निम्ति। तर सतावट आए पनि यस्तो मानिस चाहिँ सुखी मानिस हो र खुसी मानिस हो भनेर बाइबलले हामीलाई निश्चयता दिएको छ। अहिले पनि धेरै देशहरूमा येशूमाथि गरेको विश्वासको कारण धेरै प्रकारले सताउने काम गरिन्छ। हामीले हेऱ्यौँ भने विशेष गरी तपाईँको यो चाहिने चाइनामा अझै पनि क्रिस्चियनहरूमाथि थिचोमिचो गर्ने, उनीहरूलाई दुःख दिने, सताउने काम भइरहेको छ। धेरैवटा चर्चहरू लडाउने काम भइरहेको छ। विश्वासीहरूलाई अनावश्यक झुट्टा मुद्दाहरू लगाउने, जेल हाल्ने काम भइरहेको छ र कतिजनालाई चाहिँ उनीहरूले हत्या पनि गरिसकेका छन्। त्यो सतावट आइरहेको छ। त्यसै गरी इन्डियामा पनि यस्तो भइरहेको छ। हामीले इन्डियामा हेऱ्यौँ भने इन्डियनहरूले पनि चाहिँ नि धेरै क्रिस्चियनहरूलाई दुःख दिएको हामी देख्छौँ। इन्डियाको कतिवटा प्रान्तहरूमा, सबै प्रान्तहरूमा होइन, तर कतिवटा प्रान्तमा चाहिँ क्रिस्चियनहरूलाई धेरै दुःख दिइरहेका छन् त्यहाँ पनि, होइन। तर सतावट र कष्टहरू आउँदा हामी झनै खुसी भएर रमाउनु पर्दछ। हामी नेपालमा छौँ अहिले। नेपालमा पनि तपाईँको चाहिँ नि क्रिस्चियनहरूलाई धेरै खेदो गर्न, धेरै सताउन मान्छेहरू तम्सिरहेका छन्, तर नेपालमा चाहिँ उनीहरूले धेरै दुःख दिन चाहिँ सकेका छैनन्। तर पनि मुख्य कुरा के हो भन्दा सतावट र कष्टहरू आउँदा हामी झनै खुसी भएर रमाउनु पर्दछ, किनकि हामी स्वर्गको नागरिक भएको कारण हामीमाथि यस्ता खालका सतावटहरू आएका हुन् भनेर बाइबलले हामीलाई रहस्य खोलिदिएको छ। किनभने येशू प्रभुलाई पनि त संसारले सतायो, दुःख दियो, कष्ट दियो, संसारले घृणा गर्यो, संसारले अपमान गर्यो र तपाईँलाई र मलाई पनि उनीहरूले त्यही गर्दाखेरि हामी चाहिँ खुसी हुनुपर्दछ, रमाउनु पर्दछ, आनन्दित हुनुपर्दछ। दुःख मनाउने कुनै पनि कारण छैन प्रिय मित्रहरू। धार्मिकताको निम्ति, होइन, परमेश्वरको निम्ति हामी सतावटमा हामी पर्दा पनि हामी खुसी हुनुपर्छ। अनि प्रभुलाई धेरै धन्यवाद भएको होस्। अनि आजको यो वचनबाट यहाँहरूलाई प्रशस्त मात्रामा आशिष मिलेको होस्। अनि चाहिँ हामीहरू चाहिँ साँच्चै नै हामी खुसी हुनको लागि, सुखी हुनको लागि, आनन्दित हुनको लागि, आशीर्वादी हुनको लागि, परमेश्वरबाट अनुमोदन प्राप्त गर्नको लागि तपाईँलाई र मलाई उहाँले बोलाउनु भएको छ। प्रभुलाई धेरै धन्यवाद भएको होस्। यसकारण आउनुहोस्, हामी एउटा प्रार्थना गरौँ। धन्यवाद दिन्छौँ परमेश्वर पिता, साँच्चै नै हामी पनि अप्रभु आत्मामा अप्रभु दीन हुन चाहन्छौँ। अप्रभुजी हामी पनि शोक गर्ने व्यक्तिहरू हुन चाहन्छौँ। तपाईँलाई नचिनेका मानिसहरूको निम्ति हामी शोक गर्ने व्यक्ति हुन चाहन्छौँ। प्रभुजी साँच्चै नै प्रभु हामी पनि नम्र व्यक्तिहरू हामी बन्न चाहन्छौँ। हामी पनि प्रभु धार्मिकताको निम्ति भोकाउन चाहन्छौँ, तिर्खाउन चाहन्छौँ। हामी अरूलाई दया देखाउन चाहन्छौँ। हामी हाम्रो हृदयलाई शुद्ध बनाउन चाहन्छौँ र प्रभुजी हामी मानिसहरूलाई मेलमिलाप गराउन चाहन्छौँ र धार्मिकताको निम्ति सतावट आउँदा, दुःख कष्ट आउँदा हामी खुसी हुन चाहन्छौँ, प्रसन्न हुन चाहन्छौँ। प्रभु तपाईँले हामीलाई यस्ता खालका व्यक्तिहरू बनाउनुहोस्। प्रभु तपाईँलाई धन्यवाद, महिमा, प्रशंसा, जयजयकार भन्दै माग्दछौँ येशू प्रभुको नाम, आमेन। हामीले यहाँ के देख्यौँ भने, होइन, हामी आत्मामा कसरी दीन हुने, होइन, हामी कुरा देख्छौँ। किनभने हामीले दुःख कष्ट आउँदा हरेक स्थितिमा परमेश्वरमाथि भरोसा गर्ने चाहिँ नि हामी व्यक्तिहरू हौँ। त्यसै गरी हामी प्रभुलाई नचिनेका मान्छेहरूको निम्ति हामीले शोक गऱ्यौँ भने, उनीहरूको निम्ति प्रार्थना गऱ्यौँ भने, अन्तर्विन्ती गऱ्यौँ भने, निवेदन गऱ्यौँ भने, हामी रोयौँ भने साँच्चै नै हामीले चाहिँ नि सान्त्वना पाउँछौँ, हामी खुसी र सुखी बन्न सक्छौँ। त्यसै गरी हामी धार्मिकताको निम्ति, परमेश्वरको कामको निम्ति, होइन, हामी तिर्खायौँ भने, भोकायौँ भने उहाँले हामीलाई तृप्त पार्नुहुन्छ, हामी खुसी हुन्छौँ, हामी सुखी मान्छे हुन्छौँ। त्यसै गरी हामी अरूलाई दया देखायौँ भने, लुला लङ्गडा, बुढाबुढी, अपाङ्ग, अशक्तहरूलाई हामीले दया देखायौँ भने साँच्चै नै तपाईँले र मैले पनि दया पाउनेछौँ। साँच्चै नै हामीहरूको शुद्ध हृदय भएपछि हामी परमेश्वरलाई देख्नेछौँ। हृदय शुद्ध हुनको लागि येशूले चाहिँ नि क्रुसमा बलिदान हुनुभएको छ। तपाईँको र मेरो निम्ति उहाँले रगत बगाउनु भएको छ र त्यो रगतबाट हामी शुद्ध हुन्छौँ अनि पवित्रतातिर तर्फ हामी अगाडि लम्कन्छौँ। अनि हामी चाहिँ नि मानिसहरूलाई परमेश्वरसँग मेलमिलाप गराउने उहाँका छोराछोरीहरू हौँ, ख्रिस्टका हामी राजदूतहरू हौँ। अनि धार्मिकताको निम्ति येशू ख्रीष्टमा विश्वास गरेकै कारण कसैले तपाईँलाई र मलाई सताउँछ, दुःख दिन्छ भने तपाईँ र म खुसी हुनुपर्दछ, आनन्दित हुनुपर्दछ, रमाउनु पर्दछ, किनभने खुसी हुनको लागि उहाँले तपाईँलाई र मलाई बोलाउनु भएको छ। हस्, धन्यवाद। परमेश्वरले यहाँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। सबैजनालाई जय मसीह।